हाई एभ्रिवान, नमस्ते नमस्ते, स्वागत छ मेरो। हाई एभ्रिवान, स्वागत छ मेरो भिडियो। के भन्छ ला, म त भिडियो त धेरै भइसकेको छ। हाई एभ्रिवान, नमस्ते, welcome back to my new vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म नि एकदम सन्चै छु। अनि म चाहिँ बिहान बिहानै उठिसकेँ अनि म चाहिँ माइतबाट आएर भ्लग गर्न थालिसकेँ। साथीहरू, ब्याकग्राउन्ड देखेर पनि थाहा पाइसक्नु हुनेछ होला हजुरहरूले। अनि म चाहिँ रेडी हुँदैछु कहाँ जानको लागि भनेर चाहिँ हजुर अन्तिमसम्म भिडियो हेरेर थाहा पाइहाल्नुहुनेछ। म चाहिँ कति बजेको छ म घडी देखाउँछु अनि तपाईँलाई थाहा पाउनेछ कति बजिरहेछ भनेर। 12:30, 3 भइसकेको छ। अनि हामी चाहिँ आमा छोरी टाढी जान लागेको। के अरे गर नि त। गाइस, म चाहिँ रेडी भइसकेँ। कस्तो देखेको छ? पुरै देखिरहेको होला। रेडी भइसकेँ म चाहिँ। पुरै सेतो देखिरहेको होला, त्यस्तो देखेको त छैन, तर क्यामेराले देखिरहेको होला, केही छैन साथीहरू। त्यो साथीहरू, हामी चाहिँ आमा छोरी काठमाडौँ जान लागेको। अब किन जान लागेको काशी भन्दै हुनुहुन्छ भने चाहिँ अन्तिमसम्म हेरेर थाहा पाइहाल्नुहुनेछ। अनि बिस्तारै भन्ने छु हजुरहरूलाई। अनि हामी चाहिँ म रेडी भइसकेँ। अनि पोको पाकी हेर्नु न, मलाई यही मन पर्दैन, पोको पाकी बोक्नुपर्छ यसरी। काठमाडौँमा छौँ त दिदी बहिनी भाइहरू, त्यही भएर यसो कसैले त लगिदिनु पऱ्यो। हेर्नु न कस्तो अन्धकार भएको छ, अन्धकार छ। अनि मम्मीले पूजा पनि गरिसक्नुभयो। अनि म पनि रेडी भइसकेँ। त्यो कस्तो गर्मी छ हौ साथी, गर्मी छ। अब बाटो कस्तो छ थाहा छैन। एक्कासी इमर्जेन्सी भएर चाहिँ हामी काठमाडौँ जान लागेको। त्यही हो, अब किन जाने के कसो गर्ने चाहिँ हजुरलाई पछि भन्ने छु। अनि हेर्दै जानु होला, अन्तिमसम्म भिडियो चाहिँ हेर्नु होला, स्किप नगरिकन है साथीहरू। अब चाहिँ गाडी एकछिनमा आउँछ अनि हामी चाहिँ जाने। अनि मैले अस्ति मम्मीलाई बर्थडे गिफ्ट दिएको साथीहरू, सरप्राइज दिएको थिएँ मैले। कति राम्रो छ है। अनि साथीहरू, मलाई चिन्नुहुन्छ कि को चिन्नुहुन्छ? मैले भनेको यो त म हो। त्यही साथीहरू, यस्तै छ। अब चाहिँ जानुपर्ने हुन्छ। अब एकछिनमा भेट्नेछु। हामी चाहिँ गाडी पर्खिरहेको छौँ, 5 भइसक्यो अनि बिहान पनि भइसक्यो। यता हजुरबा हुनुहुन्छ। हजुरबा हेलो। मोबाइलले के गर गर है, आमामा उठ्न पाएको छैन मोबाइल।
मोबाइल।
भगवान्, पहिले के के काम गरिन्थ्यो, अहिले उठ्न पाएको छैन, फोन चलायो। हाम्रो पोकापाकी रेडी भइसक्यो। किन ब्लर आयो? म पनि रेडी भइसकेँ। गाडी कराउँदैछ। दामी रोप्नु भएको। अब मम्मीले दुबो रोप्नु भएको रहेछ अनि कस्तो दामी। अनि यहाँ तुलासको मोड पनि कस्तो राम्रो बनाउनु भएको रहेछ। यी हेर्नु न, आफै बनाउनु भएको रहेछ नि, कति राम्रो। पहिलेको त्यहाँ थियो भत्कै छ, यहाँ आफै बनाउनु भएको रहेछ, कति राम्रो। अनि यो तिहारको लागि सयपत्री फुल त लु बेला, यो त फुल्ने बेला भइसकेको छ त, यो त तिहारमा पो लगाइन्छ त हामी त। अनि हेर्न, मलाई माइजूले गिफ्ट दिनुभएको अस्ति बर्थडेमा, अनि मैले घरमै छोडेको थिएँ। म माइजूले घरमै छोडिदिनु भएको थियो, आउन पाउनु भएन मलाई दिनलाई, अनि त्यही भएर मम्मीले दिनुभएको थियो, अनि मैले लाएँ। टप चाहिँ लाइनँ, किनकि मलाई टप ठुलो मनपर्छ नि त, अनि त्यो भएर अलिक सानो थियो, त्यो चाहिँ लाइनँ। अब त्यो चाहिँ घर बस्दा लाउने हो नि त, त्यही हो। अनि घर ठुलो भएर के गर्नु, बस्ने कोही नभएपछि वाङ वाङ छ कोठाहरू, कोही नभएपछि सबैजना बुढाबुढी बस्छ, यता पनि बुढाबुढी बस्छ, यता पनि बुढाबुढी बस्छ, यता पनि बुढाबुढी बस्छ, सबै छोराछोरी नभएपछि त्यस्तै हो, सबैजना लाखापाखा भएपछि।
यहाँ बुवा चाहिँ दोकानको लागि सामान झिक्दै हुनुहुन्छ। हाम्रो दोकान छ नि त, थाहा हुनेलाई थाहा भइहाल्यो, थाहा छैन भने चाहिँ हाम्रो दोकान छ नि। फेरि गाडी कुरेको आउँदैन अहिलेसम्म। कुर्नु जस्तो अल्छी रिस उठ्छ मसला कुर्नु अतिको रिस कसैलाई नि उठ्दैन साथीहरू। 5 बजे रेडी हुनु भनेर हेर्नु न, बिहान भइसक्यो, घाम निस्किसक्यो, घाम निस्किसक्यो, निस्किँदैन, गाडी आउँदैन। तेरिका हौ। मेरो मम्मी चाहिँ रेडी भइसक्नु भएको छ जानको लागि। गर्मी उस्तै धन्न मलाई चाहिँ आज मेकअप गरेर हो कि पसिनै आएको छैन। खै आए आए भन्छ, आउँदैन। अब चाहिँ जान्छौँ पाइहाल्नु। हामी चाहिँ लाग्यौँ, गाडी पनि आइसक्यो। हामी चाहिँ खाना खाने ठाउँमा आइसक्यौँ। अब के गर्नु, आफ्नो त व्रत छ, यस्तो खानुपर्छ है। गाह्रो छ, व्रत बस्नेको गाह्रो छ।
काँक्राको चाँदो खोर्सानी भिडियो थपिदिइहालेँ।
मम्मीले पनि मैले भएर खानु भएन खाना।
खोइ भोकै खोइ खानु भयो।
म काँक्रा खाइहाल्छु त। कहाँ आइपुग्यौँ हामी? सिन्धुलीमा आइसक्यौँ। अब हामी जाने। अब माथि लान्छ कि तल लान्छ अलिक? खोला होइन, हेर्नु न, यो पहिरो जाने है यो। अस्ति लगेको खोला उयो हेर्नु मम्मी। यहाँ चाहिँ पुल बन्दै रहेछ। कत्रो पानी आएको थियो नि त अस्ति नै, बाढी लगेछ। पानी परेर बिच्यो। काठमाडौँ आइसक्यौँ। काठमाडौँ आएर पनि हामी एकान्त रुममा छौँ। म चाहिँ सिकिस्त भइसकेँ, सिकिस्त पनि सिकिस्तै भइसकेँ।
एकान्त सिकिस्त भयो, सिकिस्त भइसक्यो।
अनि मेरो भाइको रुममा आइसकेको छु म चाहिँ। अब चाहिँ भात खाने गम कि गम है। अनि गनायो भुइँकटर। हामी चाहिँ किन आएको भने चाहिँ अझै हेरेर भिडियो अन्तिमसम्म हेर्नु होला। अझै इन भिडियो अहिले इन हुँदैन। अब अझै हामी यसो कता कता जाने घुम्नलाई। अनि हामी कुन ठाउँमा छौँ अहिले?
अहिले बालकुमारी।
बालकुमारी अरे, थाहा छैन साथीहरू। म पनि धरानको मान्छे हो, तर मलाई त काठमाडौँ मन परेन है।
ए धरानको।
धरानै ठिक छ, म त धरानमै बस्छु।
ए धरानको। ए।
ल है, मासुले रहेछ, खाना पकाउँदैछ। के गर्नु, बुहारीको खाँचो छ। अब अघि भात तरकारी पाकिसक्यो, बुहारी भएको भए।
हामी यहाँ कति बजे? 4 बजे हिँडेको। अहिले कति बजे?
यहाँबाट 6 बजे।
अनि
अनि के जाम हुँदो रहेछ त अनि।
भए पनि बुहारी भएको भए। अनि
जाम त।
4 बजे नै।
गाइज, हामी चाहिँ खानासाना खाएर पनि अब हामी सुत्न लागेको। अनुहार पोलाउनु खुर्सानी नभएको पोलो।
यो व्रत बस्नेहरूलाई गाह्रो साथीहरू, अनि कहीँ पनि गइनँ हामी चाहिँ गलेर। म त फेरि यस्तो माते माते भन्दा नि के भन्नु, अरूले बमिट गरेदेखि चाहिँ मलाई त कस्तो हुन्छ क्या। अनि त्यही भएर कहीँ गएनौँ हामी चाहिँ। अब भोलि हेरौँ के गर्छौँ कसो गर्छौँ, हेरेर जानु होला है। अहिले खोर्सानी भात खाएको थियो पोलो, यो हातले पखालेको त। त्यही साथीहरू, अनि अहिले चाहिँ म ठिक भइसकेँ, फ्रेस भइसकेँ म चाहिँ। अनि मम्मी दबाई खाँदै हुनुहुन्छ यहाँ मम्मी चाहिँ, अनि म चाहिँ यहाँ छु। अब भोलि चाहिँ अब दिदीहरू के के हुन्छ हेर्दै जाऊँ के हुन्छ। लास्ट भगवान् पर हुँदो रहेछ। अहिलेको लागि बिदा, बाई।